यो car audio amplifier, plate amplifier भनौँ, सबवुफर एम्प्लिफायर के भनौँ अब यसलाई। तपाईँको यसमा म यसको बारेमा हल्का हल्का डिटेल दिन्छु। तपाईँको चारवटा ट्रान्जिस्टर लागेको छ यसमा। ट्रान्जिस्टरको नाम चाहिँ लेखेको छैन है यसमा, ट्रान्जिस्टर कुन लागेको छ त थाहा भएन। तर यसको म्याक्सिमम् आउटपुट चाहिँ 200 देखि 250 what output हो। तपाईँको यति भाग चाहिँ एम्प्लिफायर सेक्सन हो भने यसभन्दा यता चाहिँ पावर सप्लाईको सेक्सन हो। यति चाहिँ तपाईँको यसमा चारवटा क्यापेसिटर लागेको छ। यो चाहिँ तपाईँको कस्तो भने 12 भोल्ट इनपुट लिएर तपाईँको यसले प्लस माइनस 24 भोल्ट आउटपुट गराउँछ। तपाईँको सिरिजमा छ, यो दुईवटा प्यारलल, यो दुईवटा प्यारललाई सिरिजमा गरेको छ। तपाईँको बेस चाहिँ राम्रो आओस् भनेर होइन। यो माथिको भयो यो प्रि एम्प्लिफायर सेक्सन। र तपाईँको यहाँ 20 एम्पियरको फ्युज दिएको छ। यो यसको डिस्क्रिप्सन यो लेप्पीको हो, लेप्पिउसको मोडल नम्बर PA80D। यसमा चाहिँ PMPO 1000 what लेखेको छ। खास यो 250 वाटेजको हो है। यो चाहिँ कार अडियो एम्प्लिफायर। यो फ्युज भइहाल्यो, थाहा छँदैछ। पोजिटिभ 12 भोल्ट, रेम अनि यो ग्राउन्ड माइनस। तपाईँको मेनली कारको लागि भन्छ, तर हामी यसलाई घरमा पनि युज गर्न सक्छौँ। तपाईँको होम युजको लागि चाहिँ बेस चाहिँ एकदम राम्रो छ है। यसको बेस आउटपुट चाहिँ एकदम राम्रो छ। फिनिसिङ पनि हेर्नुहोस्, त्यो सबै तपाईँको यो पार्ट नै हिटसिङ हो, यो पुरै एल्युमिनियम हो। हिटसिङ पनि हेर्नु न कत्रो छ, ठुलो दिएको छ हिटसिङ पनि। अनि यो पावर सप्लाई सेक्सन भएपछि अडियो इनपुटको RCA दिएको छ यसमा। र तपाईँको यो भोल्युम, तपाईँको एक्सटर्नल भोल्युमको लागि हो यो, किनकि यो त तल अब कारको मुनितिर अब डिकीतिर चाहिँ राखेको हुन्छ नि। तपाईँको यसमा चाहिँ एक्सटर्नल भोल्युम जोडेर चाहिँ तपाईँको हातदेखि नै सानो ठुलो बनाउनु मिल्छ। र तपाईँको यसमा लेभल, यो भोल्युमको भोल्युम हाइलो गर्न यो भयो। तपाईँको एलपिएफ र फुल मोडमा छ। अब एलपिएफमा तपाईँको लो पास फिल्टर भयो, यो फुल रेन्ज भयो, फुल रेन्ज आउटपुट। र यो तपाईँको लो पास फिल्टरको एलपी, यो चाहिँ 30 हर्जदेखि 280 हर्जसम्मको छ। अनि राइट साइडमा यो एलइडी इन्डिकेटर, पावर लेड भइहाल्यो। तपाईँलाई म आज यसको साउन्ड टेस्ट गराएर देखाउँछु। यसमा चाहिँ हामी 8देखि 8 होइन 10देखि 12 इन्चसम्मको, 8देखि 12 इन्चसम्मको भनौँ न, तपाईँको 200 वाटको स्पिकर चलाउन सक्छौँ। र यो चाहिँ 12 भोल्ट ब्याट्रीबाट चल्छ होइन। तपाईँ घरमा 12 भोल्ट ब्याट्री नभए पनि 12 भोल्ट सप्लाईबाट, पावर सप्लाईबाट 5 एम्पियर 10 एम्पियरको उसबाट प्ले गर्न सक्नुहुन्छ। म तपाईँलाई अहिले चाहिँ यो चाहिँ ब्याट्रीबाट जोडेर देखाउँछु। मसँग ब्याट्रीको पनि यहाँ कनेक्टर मैले यो तारहरू बनाएको छु। यो ब्ल्याक चाहिँ मैले यसलाई चाहिँ माइनसको लागि आफूलाई यो माइनस भनेर चिन्नुको लागि चाहिँ ब्ल्याक तार लगाएको छु भने पहिला म यता कनेक्सन गर्छु। तपाईँको यो नेगेटिभ भयो र यो पोजिटिभ र यो रेम भनेको चाहिँ तपाईँको रेम भनेको चाहिँ जुन चाहिँ तपाईँहरूको त्यो कारको सिडी प्लेयर भनौँ न, कारको कीको अन अफ स्विच हुन्छ नि, त्यसमा लगाउने हो। र हामी चाहिँ अब यो चाहिँ अहिले यो चाहिँ खास गाडीमा चाहिँ अन अफ स्विचको काम गर्छ। हामी चाहिँ यसलाई डाइरेक्ट बनाऊँ, यसलाई चाहिँ सर्ट गरौँ। अब अन अफ स्विच चाहिँ अन अफ स्विच हाल्नु पनि मिल्छ यसमा, तर हामी यसलाई चाहिँ सर्ट गराएर अब डाइरेक्ट अन हुने चाहिँ गरौँ। यो यसलाई चाहिँ मैले सर्ट गराएँ। रेम र पोजिटिभ भोल्टेजलाई चाहिँ म सर्ट गराउँछु। यो स्विच चाहिँ हामी डाइरेक्ट नै चलाऊँ अहिले। तपाईँको गाडीमा हुन्थ्यो भने चाहिँ तपाईँको गाडी अन गरेपछि मात्र अन हुने हो यो फङ्सन चाहिँ है। तपाईँको अब यो पोजिटिभको चाहिँ अहिले म स्पिकरको कनेक्सन गर्छु। म तपाईँलाई 12 इन्चको स्पिकरबाट म बजाएर देखाउँछु। मसँग 12 इन्चको स्पिकर तपाईँको PSI अडियोमा छ। मैले अस्ति पनि यसको रिभ्यू गरिसकेको थिएँ यो स्पिकरको बारेमा, मेरो भिडियोहरूमा हेर्नु होला। यो स्पिकर हो, यो 12 इन्चको मजाको छ, हेर्न सक्नुहुन्छ। एउटा हातले उचाल्न पनि गरुङ्गो पो छ त हौ। यसको म्याग्नेट पनि हेर्नुहोस् ठुलो छ। मैले अस्ति देखाइसकेको थिएँ तपाईँलाई। म यसको पनि कनेक्सन गराउँछु, म यसको पनि कनेक्सन गरेर देखाउँछु हजुरहरूलाई। म साउन्ड टेस्ट गर्छु। तपाईँको यसको मुनि चाहिँ यो राखौँ है। अहिले फेरि डडङ डुडुङ बजेर पुरै सामानै फेरि खसालिदिन्छ हौ। बेस त ठुलो छ कि यसको, एकदम हाई छ क्या बेस। त्यो पनि म तपाईँहरूलाई साउन्ड चेक गराइहाल्छु, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। र म कनेक्सन गराउँछु माइनसको माइनसमा र तपाईँको प्लसको प्लसमा। तार अलिक सानो चाहिँ निकालेर छु मैले, ठिकै छ। यो तार चाहिँ सकेसम्म सर्ट नहोस्, म यसलाई चाहिँ यसरी यतातिर लिएर आएर चेप्छु। सकेसम्म कुनै पनि तारहरू चाहिँ सर्ट नगराउनु होला। एउटा तारै चेप्दैन छ यहाँ। पावर सप्लाईको चाहिँ ध्यान दिएर जोड्नु होला। पावर सप्लाई चाहिँ एकचोटि रिचेक नै गर्नु जहिले पनि जोड्दाखेरि। र म यसको इनपुटको लागि मैले आफैले बनाएको छु यो केबल इनपुटको लागि। हामी यसलाई आरसिएबाट दिन्छौँ। म चाहिँ यो मोबाइलबाट टेस्ट गराउँछु। तपाईँको यसमा कनेक्टर लगाएँ मैले। म पहिला सङ्ग्स पनि चुज गरिहाल्छु। एनसिएस ब्यास बुस्टेड नै लगाउँला। तपाईँको यो मैले यसलाई यो माइनस इन्डिकेट गरेको छु, नेगेटिभ, पहिला पोजिटिभ लगाऊँ। हेर्नु यहाँ इन्डिकेटर अन हुन्छ र यो नेगेटिभ हो। म एकछिनै भोल्युम सानो बनाऊँ। एड त आइहाल्छ है। सुन्नु है आवाज। हेर्नु त 12 इन्चको स्पिकर पनि यस्तो थर्काएको। अहिले चाहिँ फुलमा छ तपाईँको यो। यसलाई मैले एलपिएफ मोडमा पनि हालेको छैन, अब एलपिएफमा हाल्छु है त। यो साउन्डै छैन एलपिएफमा, हेर्नु है बेस मात्र। हेर्नु त कोन, हेर्नु त कोन। अब फेरि फुलमा हाल्छु है म है, फुलमा।
सबै थर्काउँछ त। 12 इन्चको पनि उफर हेर्नु, उफर कोइल अझ यो फुल रेन्ज स्पिकर हो। तपाईँको साउन्ड त यसमा त, तर यो बेसको लागि हो मेन होइन। तपाईँहरूले यसलाई चाहिँ बेसको रूपमा युज गरेर अरू स्टुडियो अर्को एम्प्लिफायर बनाउनु भएर तपाईँको साउन्ड यसबाट जस होम युजको लागि चाहिँ तपाईँको साउन्ड एकदम खतरा छ कि। तपाईँको यो पार्टीहरूको लागि पनि सानोतिनो उयोहरू त खतरै चल्छ यसले। हेर्ने मैले अर्को पनि साउन्ड अझ ठुलो गराउँछु म फुल। 12 भोल्ट ब्याट्रीबाट मात्र हो यो, हेर्नु 12 भोल्ट ब्याट्री हो यो। तपाईँको त्यही ब्याट्रीबाट आवाज हेर्नु कत्रो आएको छ, हेर्नु।